यो अटो त पुष्पाको जस्तो बाङ्गो छ हेर्न एउटा। कति लिटर छ? आम्मामा 142 रुपियाँ यार, हाल्दैन है, आइज छोड्दै हाल्दैन। यत्रो नेपाल सरकारले 142 साइकल चलाउनु पर्छ यार। तै यो स्कुटी चलाएर कामै छैन। खै कहाँ छ चाबी? बस छोड्ने हाल्दैन बस। खै मान्छे खै कहाँ छन् मान्छे? यही हो भाइरल रोड। हेलो एन्ड नमस्ते, welcome to channel 77 vlog Nepal. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भ्लग है। सो आज चाहिँ मौसमले लास्टै च्यालेन्ज दिइरहेछ होइन। हामी चाहिँ आज दुईजना चाहिँ अब आज साथीहरू पनि धेरै कोही छैन, सब बाहिर बाहिर गएछन्। अनि आज सुशील र म चाहिँ अनि त्यसपछि त्यसै हावातालमा यस्तो घुम्नको लागि निस्किरहेको छौँ क्या। अब हेरौँ अब के हुन्छ होइन। सुरुमा चाहिँ अब तेल हाल्नु पर्ने होला। अब तेल त चाहिन्छ जता जाँदा नि, अब हाम्रो लङ पनि हुनसक्छ, अब सर्ट पनि हुनसक्छ, त्यो त थाहा छैन होइन। सो अब यहाँदेखि चाहिँ आज मौसमले लास्ट च्यालेन्ज दिइरहेछ, पुरा चिसो चिसो भइरहेछ। सुशील?
यार बाह्र चिसो छ यार। के गर्नु, भिडियो गराउनै पर्यो।
त्यही त, मेहनत गर्नै पर्यो होइन। So thank you so much है, जतिजनाले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन, यति धेरै माया दिनुपर्छ होइन। सो अब हामी चाहिँ यहाँदेखि भैरस्थान सकेसम्म लाग्छ, उहाँ अगाडि भैरस्थानमा तेल हाल्छौँ होला। अनि यो अटो त पुष्पाको जस्तो बाङ्गो छ हेर्न एउटा। पुष्पा झुकेका नै बाङ्गो छ त पुरा, यस्तो अटो बाङ्गो छ है। सो अब यहाँ चाहिँ अब हस्पिटल रोड है, यो चाहिँ कालागाउँ भन्छ यसलाई। सो यो चाहिँ कालागाउँ चोक होइन। अनि त्यसपछि यहाँदेखि थोरै अगाडि गयो भने चाहिँ हाम्रो क्षेत्रीय हस्पिटल आउँछ। हावा पनि लागिरहेछ, पानी पर्ला जस्तो छ आज त चिसो। सुशील? चिसो पनि भइरहेछ, हावा लागिरहेछ कि लास्टै आज पानी पर्ला जस्तो डर लागिरहेछ मलाई। मौसमले च्यालेन्ज दिइरहेछ है। ए यो चाहिँ सुर्खेतको क्षेत्रीय हस्पिटल क्या, सबभन्दा ठुलो हस्पिटल चाहिँ यही हो हाम्रो सुर्खेतको। सो हामी यहाँदेखि चाहिँ तलतिर गएर चाहिँ यहाँदेखि तेल हाल्छौँ होला सुरुमा, अनि त्यसपछि अगाडि जाने है हामी चाहिँ। सो हामी चाहिँ तेल हाल्न आएको छौँ होइन। ओ तेलमा त लाइन छ त, कतिको हाल्ने भन् त? गरिब होइन, मिडल क्लासको 100को हाल्ने जाने। त्यो 100 रुपियाँ हाल्ने कति लिटर छ? आम्मामा 142 रुपियाँ यार, हाल्दैन है, आइज छोड्दै हाल्दैन। यत्रो नेपाल सरकारले 142 साइकल चलाउनु पर्छ यार। तै यो स्कुटी चलाएर कामै छैन। खै कहाँ छ चाबी? बस छोड्ने हाल्दैन बस। ए 142 रुपियाँ लिटर को हाल्छ के?
अब साइकल चलाउनु।
अब साइकल चलाउने हो? होइन यार, हाल्नै पर्छ, घुम्न त जानु पऱ्यो त यार। सो र जति तम्सेर गए पनि हाल्नै पर्छ तेल, जति तम्सेर गए पनि हाल्नै पर्छ तेल, तेल बिना हुँदै हुन्न। त्यही भने अङ्कल है, हेत्तेरिका 142 रुपियाँ लिटर भइसकेको छ त तेल त। धेरैको त हाल्दैन म, लौनु 100 रुपियाँको हालिदिनु। ए कति पोइन्ट आउँछ 100को भन्नु त, कति आउला भन्नु त?
दुई दिन
दुई तिन तपाईँले चलाएर स्कुटर। ल हालिदिनु हालिदिनु तेल त।
चस्मा रहेछ लगाउनु पर्यो।
चस्मा चोर अर्काको। नेपाल सरकारले गर्न खोजेको के हो भने 142 रुपियाँ लिटर है। सो यार यो त लास्टै खतम भयो नि त। 142 लिटर मैले त धेरै भइसक्यो नहालेको, लगभग मैले फुल ट्याङ्की गरेको थिएँ, त्यसपछि मैले हालेको थिएन। अहिले हेर्छु त 142 रुपियाँ लिटर। नेपाल सरकारले गरी खान दिन्न यार। अब ठुल्ठुलो क्रिएटरहरूले त हाल्दैन होला पक्कै पनि यस्तो भिडियोहरू, यस्तो पैसा बढी भयो भनेर तेलको उनीहरूले त पैसा कमाइरहन्छ। अब हामी सानसानो क्रिएटरहरूलाई गाह्रो भनेको चाहिँ अब मिडल क्लास फ्यामिली हो, अनि त्यसपछि पैसा पनि हुन्न।
अरू खाने तेलभन्दा
त्यही त, यो त खाने तेलभन्दा नि महँगो तेल भइसक्यो हाम्रो यहाँ। दुबई गएर बस्नुपर्छ क्या हामी त। सुशील, दुबई गएर बस्ने यार। बर्दन पानी जसरी पनि बचिहालिन्छ, पानी हल्का फुल्का खाएर पनि।
5 रुपियाँ लिटर हुन्छ दुबईमा।
त्यही त 5 रुपियाँ लिटर हुन्छ यार। यहाँ त पुरा 142, कति लिटर आयो 5को हिसाबले गर्दा?
बिस्तारै बिस्तारै 150 हुन्छ होला।
150 भेट्छ भनेर चाहिँ त्यहाँको अङ्कलले त यार। गाह्रो छ, गरी खान गाह्रो छ यार। सो ठिकै छ अब होइन। अब तेल भन्ने चिज अब नेपाल सरकारले गर्नुपर्ने होइन, घटाउनु पर्ने हो। अब अस्ति पनि घटाउने होइन, नेपाल बन्द गरेको थियो एकचोटि, तर केही घट्दा नि घटेन, फाइदा पनि लागेन कि त्यो भएर।
सो अब चाहिँ हामी चाहिँ अब यहाँदेखि चाहिँ आज सुशीलले अघि के भन्नु थियो, भाइरल रोड भाइरल रोड जस्तो कुराहरू थियो। सो सुर्खेतको नयाँ खुङखार भाइरल रोड जाँदैछौँ हामी। सो हामी चाहिँ अहिले चाहिँ ठ्याक्क लाएर इरचोकनिर पुगेछौँ होइन। यो गाई गोरुहरूलाई चाहिँ हल्का साइड लगाइदिए हुन्थ्यो होइन, यहाँ त पुरा राति एक्सिडेन्ट गाई गोरुले त गर्दै हुन्छ त धेरै। अनि हाम्रो स्कुल
पहिला पढेको स्कुल यार बहुत याद आउँछ यार।
सो लास्टै याद आउँछ नि हाम्रो स्कुलको होइन, सबभन्दा दामी स्कुल हो नि हाम्रो त। सो हामी चाहिँ अहिले जान खोजेको चाहिँ अब हामी त्यसै हावातालमा हिँड्न थियौँ। अब के भन्दाखेरि अब यहाँदेखि चाहिँ भाइरल रोड जाने भनेर छ केटोले चाहिँ। अनि सुर्खेतमा फेरि नयाँ रोड बन्ना छ, पिच रोड बन्ना छ, भाइरल रोड हुन्छ क्या हाम्रो सुर्खेतमा फेरि। अनि हामी चाहिँ अहिले खजुरा भन्ने ठाउँ छ भने सुर्खेतको खजुरा। सो कति वर्षपछि चाहिँ यो रोड चाहिँ अहिले बन्दैछ होइन, पुल पनि बनिसकेको छ यहाँको।
साँघुरो छ
यति साँग्रो थियो पहिला, अहिले त्यहाँ पहिला यहाँ त धेरै बाइकहरू पनि बग्थ्यो क्या पहिला, ऊहरू बाढी पहिरो आएर हुन्छ नि, सुइँ हाल्दाखेरि बाइक फट्टै बगिदिन्थ्यो क्या। अहिले चाहिँ लास्ट दामी गराउनु लाग्छ, फोर वे, यो हाइवे चाहिँ फोर वे गराउनु लाग्छ। अनि त्यही भएर यहाँ काम चलिरहेछ क्या अहिले चाहिँ। अनि यहाँदेखि चाहिँ अगाडि जान्छौँ अब हामी चाहिँ। सो आज चाहिँ मौसमले पनि च्यालेन्ज हान्नु रहेछ। अनि हाम्रो केटाहरू आज चाहिँ छैनन् कि, कोही पनि छैन आज चाहिँ। अनि त्यसपछि आज चाहिँ हाम्रो यही भ्यालीमै हुन्छ होला क्या, हुन्छ नि त्यो हाम्रो भिडियो चाहिँ अहिले भ्यालीमै हुन्छ। अब अफ रोड पनि छैन होला त्यो होला भाइरल रोडतिर। अनि सबैजनाले इन्जोय गरिदिनु होला नि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि जतिजनाले सब्सक्राइब सेयर गरिदिनु भएको छैन नि, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। वान लाइक वान मोटिभेसन मिल्छ है मलाई चाहिँ। अनि हामी अहिले चाहिँ जाँदा जाँदै चाहिँ बाटोमा अब त्यहाँ हामी जानुपर्ने चाहिँ उताबाट हो, तर हामी चाहिँ यताबाट जान लाग्छौँ के हुन्छ नि, अब यताबाट पनि मान्छेले देखाएन नि बाटो चाहिँ, यताबाट पनि जान्छ त्यो भाइरल रोड भनेर चाहिँ। अनि यहाँ जाँदा जाँदै चाहिँ बाटोमा देउती बजे पर्छ होला क्या। सो अहिले चाहिँ त्यहाँ गएर चाहिँ हल्का देउती बजेको चाहिँ दर्शन गरेर जानु पऱ्यो नि होइन, आफ्नै त हो नि। अनि त्यसपछि तलतिर जाने यहाँदेखि चाहिँ, अनि यहाँदेखि तल गएपछि चाहिँ देउती बजे आउँछ हाम्रो सुर्खेतको one of the best temple हुन्छ नि, कस्तो भन्दाखेरि सबैले मान्ने पर्ने टेम्पल के। सो धेरैजनालाई थाहा छैन भने भाइरल रोड कहाँदेखि जान्छन् होइन, नयाँ नयाँ अब हुन्छ नि, हामी त पहिल्यै पहिल्यै गइसकेको ठाउँमा जान त, तर अहिले चाहिँ चल्या हुन्छ नि, धेरै भाइरल भएर चाहिँ त्यो ठाउँ चाहिँ। अनि धेरैलाई थाहा छैन भने चाहिँ यही रोड हाम्रो यो देउती बजेबाट त्यहाँदेखि लेफ्ट हुँदै जानुपर्छ है भाइरल रोड चाहिँ। देउती बजे जाऊँ है,
तर त्यति बजीबाट आफू गइदिउँ न धेरै भयो।
त्यही भने देउती बजेबाट आयौँ, धेरै वर्ष नगएको चाहिँ अहिले हामी चाहिँ देउती बजे जाऊँ सुरुमा, अनि त्यसपछि गरौँ ल। सो गाइस होइन, अहिले चाहिँ हामी देउती बजे आछौँ। अनि त्यसपछि अब यहाँदेखि उता चाहिँ भाइरल रोड जानुपर्छ अरे। देउती बजेको गेटनिर पुगेछु म चाहिँ। अनि यहाँदेखि अब चाहिँ भित्र छिर्छ भने म। गाइस अहिले चाहिँ हामी चाहिँ देउती बजे भित्र छौँ होइन। सो हजुरले हेर्न सक्नुहुन्छ दामी छ होइन मन्दिर चाहिँ होइन, हाम्रो चाहिँ सुर्खेतीहरूको हुन्छ नि, अनि आस्था राख्ने मन्दिर भन्ने चाहिँ यसलाई भन्छ होइन। अब हाम्रो चाहिँ यता भाइरल रोड जाने रोडनिरै चाहिँ पर्छ कि यो मन्दिर चाहिँ। अनि त्यसपछि अब जाँदा जाँदै चाहिँ दर्शन गरेर जाऊँ भन्ने हो नि, अनि त्यही भएर गएको। अनि यता चाहिँ सुशील छ, अनि हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ होइन। सो अब यहाँदेखि चाहिँ हामी अब डाइरेक्ट भाइरल रोड गएर रोकिन्छौँ होला। सो गाइज होइन, अब हामी यहाँदेखि भाइरल रोड जाँदै थियौँ आज चाहिँ, अनि बाटोमा देउती बजे पर्छ क्या, अनि देउती बजे गएर दर्शन सर्शन गरेर अब निस्केछौँ हामी। अनि हामी चाहिँ अहिले जान त तलबाट पनि जान्छन् होइन, तर हामी चाहिँ अहिले यो सुर्खेतको रिङ रोड देखाउने हो क्या। यहाँ चाहिँ यसलाई रिङ रोड भन्छन् कि, यस्तो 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 बवाल रोड छ क्या यहाँ चाहिँ, खतरा कर्नरिङवाला रोड छ। अनि त्यही भएर हामी चाहिँ यतादेखि जाने भनेको छौँ। अनि दामी पनि छ यहाँको रोड चाहिँ। अनि हेर्न सक्नुहुन्छ देउती बजे चाहिँ हाम्रो कति राम्रो छ होइन सुर्खेत होइन, हाम्रो सुर्खेत राम्रो सुर्खेत हो नि। हाम्रो सुर्खेत भाइरल रोड चाहिँ धेरै टाढा पनि छैन, अब नजिक चाहिँ यहाँ माथि हो। हामी चाहिँ पहिल्यै यहाँ आएर बस्थ्यौँ, अहिले चाहिँ यो रोड चाहिँ अहिले भाइरल भएर छ क्या। अनि हामीलाई थाहै पनि थिएन, यस्तो हेर्छौँ त, यस्तो टिकटकतिर हेरेको त ठ्याक्क देख्छौँ क्या हाम्रो यो हामी बस्ने ऊ चाहिँ। पहिला हामी होलीको बेला भागेर आएको थियौँ त, ट्राफिकले चाडेला, त्यही त थियौँ त हामी,
कस्तो भएको तिहारको बेला हो, एकचोटि तिहारको बेला पनि त हो त।
खेतै खेत हालेको त। तिहारको बेला पनि त्यहाँदेखि आएको थियौँ।
सो सुर्खेतको भाइरल रोड चाहिँ यस्तो उकालोमा रहेछ है। हामी जमानामा आएको ठाउँ चाहिँ अहिले भइरहेछ भाइरल, तैपनि अब आइदिउँ भनेको।
अहिले भाइ अहिले त भित्ता
खै मान्छे खै कहाँ छन् मान्छे? यही हो भाइरल रोड। हामी चाहिँ अहिले सुर्खेतको भाइरल रोड होइन। यहाँ भाइरल त खै मान्छेहरू त हुन्छन् कि हुनुहुन्न थाहा छैन, तर चाहिँ भाइरल रोड चाहिँ भन्छन् होइन। यहाँ चाहिँ भाइरल रोड भनेर छन् होइन, तर यो भित्ता यो घरहरू भाइरल रोड भन्ने चाहिँ यही हो भन्ने सुनिरहेको छु है मैले चाहिँ। अनि सो आन्टी यही त हो है भाइरल रोड? आन्टी यही भाइरल रोड हो? कहाँ भाइरल, कहाँ छ भाइरल भन्देऊ त, कहाँ छ भाइरल छैन त यहाँ त। सुशील भने यो घर होइन, घरको भित्तालाई भाइरल रोड गराइदिरहेको नै। सो अनि होइन भाइरल रोड भन्ने चाहिँ त्यस्तो अब मान्छेहरूले कसरी भाइरल गराउँछन् थाहा छैन होइन, तर चाहिँ भाइरल रोड भन्दा यो घरको भित्ता हो, यो गाइज घरको भित्ता हो। अनि यसलाई घरको भित्तालाई भाइरल रोड भनेर चाहिँ भिडियो सिडियो गराएको छन्।
घरको भित्ता
बरु त यहाँदेखि चाहिँ यो गाउँ हाम्रो सुर्खेत चाहिँ हल्का फुल्का देखिँदो रहेछ होइन। अहिले चाहिँ कुहिरो लाग्छ, तर अहिले चाहिँ ठिक ठिकै बबाल बबाल देखिँदो रहेछ हाम्रो सुर्खेत चाहिँ। अनि यो चाहिँ भाइरल रोड भन्ने मात्रै अब त्यही हो। सो अब यही हो होइन, अब हाम्रो डेस्टिनेसन भन्ने चाहिँ मैले त अब मान्छे टन्नै होला नि यताउता भनेर आएको थिएँ, तर कुहिरो रहेछ कि यहाँ चाहिँ। अनि ल यहाँ चाहिँ हल्का आन्टीहरू चाहिँ पुरा टिकटक सिकटक गराउन लाग्नु रहेछ। ल त्यही हो, ल see you in next video है।